धेरैजनाको गुनासो हुन्छ क्या, दाइ, यो F1बाट ओपिटी गएपछि अनि ओपिटीबाट H1Bमा गएपछि मात्र ग्रिन कार्ड गरिदिने हो, गर्न मिल्छ हो, त्यो मात्रै हो राउट भन्ने हुन्छ होइन एज अ स्टुडेन्ट। यो चाहिँ होइन है। तपाईँको कस्तो भने यहाँ धेरै कुरा छ क्या। ग्रिन कार्ड भनेको एउटा डेस्टिनेसन जस्तो भयो, जुनमा पुग्नको लागि मल्टिपल राउटहरू छ, धेरै राउटहरू छ। स्टुडेन्टको लागि पनि मल्टिपल राउटहरू छन्, जुन चाहिँ EB-1 छ, EB-2 छ, EB-3मा स्किल अनस्किल क्याटेगोरीहरू छ होइन। अनि यो इम्प्लोयरले फाइल गरिदिने, बेस्ड अन इम्प्लोयरको हुन्छ नि पेटिसनमा छ भने कति चाहिँ आफ्नो सेल्फ पेटिसनहरू फाइल गर्न मिल्छ, सेल्फ स्पोन्सर गर्न मिल्छ होइन। अब यो F1बाट ओपिटीमा गएर ओपिटीबाट अब H1मा गएर मात्र ग्रिन कार्ड गर्न मिल्ने भन्ने कुरामा चाहिँ मलाई के भन्न मन लाग्छ भने, इन सर्ट यो होइन। तपाईँहरूले डिरेक्टली तपाईँको ओपिटीमा, स्टिम ओपिटीमा हुँदैमा आफ्नो इम्प्लोयरलाई चाहिँ मलाई ग्रिन कार्ड फाइल गरिदिए भनेर ग्रिन कार्ड फाइल गर्न मिल्छ, मजाले मिल्छ, डेफिनेटली मिल्छ। तर कस्तो भने तपाईँको I-485 file नगर्दासम्म, तपाईँको adjustment of status to green card यो रेसिडेन्सीको लागि होइन, पर्मानेन्ट रेसिडेन्सीको नगर्दासम्म चाहिँ, तपाईँको रिसिट नम्बर नआउँदासम्म चाहिँ तपाईँहरूले आफ्नो स्ट्याटस मेन्टेन गर्नुपर्छ। हजुर कुन स्ट्याटसमा हुनुहुन्छ मेन्टेन गर्नुपर्छ। त्यो भएर चाहिँ तपाईँको अझ यस्तै टाइम लाइनको कारणले गर्दा, टाइम ग्यापले गर्दाखेरि चाहिँ, रेट्रोगेसनले, ब्याकलगले गर्दाखेरि चाहिँ तपाईँहरूलाई स्ट्याटस सेभ गर्नको लागि ओपिटीमा, एक्सटेन्सन ओपिटीमा, स्टिम ओपिटीमा हुँदाखेरि तपाईँको टाइमली भ्याएन भने तपाईँलाई स्ट्याटस सेभ गर्नको लागि H1B file गरेर H1मा झुन्डाउने त्यो हुनसक्छ।